संसदमा पुगिसकेपछि उनका पनि चाहिँ आवाजहरू बन्द।
आज चाहिँ हामी टुँडिखेल जाँदैछौँ। टुँडिखेल जानको लागि माइक्रो पर्खिरहेछौँ, माइक्रो पर्खाइमा छौँ। आज चाहिँ टुँडिखेलमा किराँतीहरूको महान चाड उँभौली साकेला धुमधामका साथ मनाउन गइरहेको छ। त्यही मनाउनकै लागि हामी चाहिँ गइरहेको छौँ। अहिले यहाँ बसको प्रतीक्षामा छौँ। अहिले चाहिँ हामी माइक्रोबाट झरिसकेका छौँ, बसबाट झरेर अब हामी टुँडिखेलभित्र प्रस्थान गर्दैछौँ। टुँडिखेलतिर मुभ हुँदैछौँ हामी, एकदमै सबैजना। अहिले चाहिँ हामी ठ्याक्कै मेन गेटमा छौँ। मान्छेको धेरै भिड छ, भित्र जान अप्ठ्यारो भइरहेको छ एकदमै, मान्छेको ताती धेरै, भिड धेरै छ। अब माथि भित्र साकेला मनाउन जानको लागि धेरै मान्छेहरूको उपस्थिति छ, त्यही भएर पनि भित्र जानलाई गाह्रो भइरहेको छ एकदमै। मेन गेटलाई यस्तो राम्रो गरी सजाएको छ। अब हामी चाहिँ भित्र छिर्यौँ, भित्र छिरेर टुकु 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 जाँदैछौँ हामी चाहिँ। एकदमै मान्छे। अब चाहिँ हामी गेटभित्र पसिसकेका छौँ गेटबाट। एकदमै रमाइलो भइरहेको छ। अब
सरजे।
म जान्न होला।
साकेला उँधौली। किन है?
संसदमा पुगिसकेपछि उनका पनि चाहिँ आवाजहरू बन्द भएको कुराहरू तपाईँ हामीले हेर्न सक्छौँ। यसै गरी तपाईँको चाहिँ नि संविधान सभाले दिएको निर्णय अनुसार नेपाल सङ्घीयतामा गइरहँदाखेरि अहिले तपाईँको चाहिँ नेपालको नामहरू उही पञ्चायती नामको त्यो चाहिँ नि विभिन्न चाहिँ अञ्चलहरूको नाम, 5 विकास क्षेत्रका नामहरूबाट नामकरण गरिएको छ। नाम दिँदाखेरि त्यो नाम चाहिँ के हो भने जातीय हुन्छ भनेर चाहिँ यहाँ चाहिँ चलाइरहेको छ, हामीले चलाइरहेको छ। यो कुराबाट हामी सचेत हुनुपर्छ। साथी हो, किराँत
जनता जान्न चाहन्छन्, गाउँ आएको बाटो हेर्नु पर्यो।
संयुक्त सङ्घर्ष समितिको गैर घटनाले एक नम्बर प्रदेशमा तपाईँको चाहिँ लामो समयदेखि चाहिँ त्यहाँ चाहिँ त्यो क्षेत्रको त्यो त्यहाँको भूगोल, त्यहाँको चाहिँ नि विशेष भाषा, विशेष संस्कृतिलाई सम्हालेर त्यसले चाहिँ नि एउटा चाहिँ पहिचान दिएर चाहिँ त्यसलाई नामकरण गरौँ भन्दाखेरि तपाईँको पहिलो प्रदेश सभाको यो प्रदेश सभा नामकरण नगरिको तपाईँको देख्नुहुन्छ।
जनता जान्न चाहन्छन्।
दोस्रो प्रदेश सभामा हामीले चाहिँ त्यहाँ कोशी नामकरण गर्छौँ भनेर उनीहरूले भोट मागेका थिएनन्। तपाईँहरूको मागलाई हामी चाहिँ त्यहाँ चाहिँ बुलन्द यो सरकारले, सङ्घीय सरकारले, ठुला ठुला उनीहरूका चाहिँ पार्टीहरूले सँगसँगै चाहिँ तपाईँको चाहिँ प्रदेश सभामा चाहिँ त्यहाँका सदस्यहरूले हामीले चाहिँ हाम्रा खुट्टाहरूमा यहाँ जन्जिर लगाइएका छन्, हाम्रो मुखहरू टाल्ने कामहरू गरिएका छन्। त्यसै कारणले हामी विगत 15 महिनादेखि हामी आन्दोलित छौँ। कमसेकम हामीले बुझ्नुपर्छ कि हामीले साकेला नाच्यौँ भन्दाखेरि यो किन नाचिन्छ, के को लागि नाचिन्छ?
के छ?
घाइतेहरू छन्, सैयौँ तपाईँको चाहिँ त्यहाँ जुत्ता मुजाहरू चाहिँ परेका छन्। हिरासतमा तपाईँको चाहिँ त्यहाँ दुःख दिइएको छ, हिरासतमा म आफै भोगेको छु, असन्देश खाएको छु। त्यस कारणले गर्दाखेरि यो साकेला नाच्ने र यसलाई चाहिँ राष्ट्रिय रूपले हाम्रो चाहिँ चाड हो भन्ने बनाउनको लागि तपाईँहरू केवल नाच्ने काम मात्रै नगर्नुहोस्, केवल यो मनोरञ्जन मात्रै हो भनेर बुझ्ने काम नगर्नुहोस्। तपाईँहरूले आफैले बुझेर र आफ्ना चाहिँ भविष्यका सन्ततिहरूलाई सम्झाउने, बुझाउने, पढाउने कामहरू तपाईँहरूले गर्नुपर्छ।
ठिक छ सर, चिन्छु म सरलाई।
ए
हजुर।
श्रीकुमार सिन्तुङ यहाँ।
अतिथि आसन ग्रहणको लागि उभिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु देवन राईज्यू। त्यसै गरी मैले यहाँ चिनेको छु किराँत राई याएखा केन्द्रीय कार्य समितिका उपाध्यक्ष जनक राईज्यूलाई चाहिँ मैले यहाँ देखिरहेको छु। उहाँलाई पनि सेउला आएर अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र समाजसेवी व्यवसायी भानुभक्त राईज्यूलाई पनि मैले यहाँ देखिरहेको छु। यहाँको परिवारको हामीसँग भएको कारणले गर्दा स्टेजमा आइदिनुको लागि म यहाँ हार्दिक अनुरोध गर्दछु। त्यति मात्र नभएर मैले गाउँ आएको बाटो फिल्मको बारेमा अघि विभिन्न प्रकारले उठाएको थिएँ।
बाबु त ऊ पानी खेल्दै हुनुहुन्छ।
प्रवेश गरिदिनु हुनको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। यहाँ अहिले भोलेहरूको शिर उभ्याउने काम सायसम्ममा यो जुन फेटा गुथेर शिर उभ्याउने काम भइरहेको छ र भोलेन्टियर साथीहरूलाई अगाडिको रो खाली गरिदिनु होला र हाम्रो विशेष आजको मुख्य पुजारी भानी बिलिसे राईज्यूलाई अगाडि सिली दिनुको लागि म हार्दिक अनुरोध गर्दछु भने बिलिसे राईज्यू सँगसँगै भोलेहरू, भोले सँगसँगै सिलिगोपा र सिलिगोमाहरू र साथमा हामीले सिलिगोपा सिलिगोमा सँगसँगै हाम्रो आजको सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यू साथसाथै विशेष अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई मेन थानमा प्रवेश गरी आजको सिली नृत्य प्रस्तुत गरिदिनु हुनको लागि म यहाँ हार्दिक अनुरोध गर्दछु। र हामी ढोलेहरूलाई शिर उभ्याउने फेटा गुथ्ने अन्तिम चरणमा आइपुगिसकेका छौँ र हाम्रो यो महत्त्वपूर्ण कार्यक्रमलाई अझ महत्त्वपूर्ण पार्नको लागि सहयोग गर्नुहुने तपाईँ तमाम संसारभरि छरेर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हार्दिक आभार प्रकट व्यक्त गर्दै अब हाम्रो कार्यक्रम रहेको छ मूल थानमा प्रवेश गर्ने। मैले हाम्रो आजको मुख्य मुन्नुमी नछोम बगरी धामी दिल्ली राईज्यूलाई मैले हार्दिक अनुरोध गरेँ। साथमा सिलिमोपा सिलिमोमाहरू, त्यसै गरी ढोलेहरू र सभाध्यक्ष अशोक राईज्यूलाई लाइनमा बसिदिनु हुनको लागि म विनम्र हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथि, आजको प्रमुख अतिथिज्यूलाई पनि सँगसँगै लाइनमा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र तपाईँ तमाम किराँत वेशभूषामा सजिएर आउनुभएका किराँती दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म मूल थानमा प्रवेश गरी आजको सिली उठाइदिनु हुनको लागि, सुरुवात गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अहिलेको आजको आकर्षण मूल थानमा प्रवेश गर्ने क्रम रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु र हामीले आजको यो भव्य कार्यक्रमलाई संसारभरि पुर्याउनको लागि हामी फेसबुक लाइभमा रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीलाई यतिखेर 6-7 वटा क्यामेराले चारैतिरबाट खिचिरहेको छ र भोलिन्टियर साथीहरूलाई पनि म के भन्न चाहन्छु भने यस भिडहरूलाई केही समयसम्मको लागि सहजीकरण गर्दै मूल थानमा प्रवेश गराइदिनको लागि म यहाँहरूसँग विनम्र हार्दिक हार्दिक अनुरोध गर्दछु। र हाम्रो चाडलाई विभिन्न तर्फबाट निमन्त्रणाहरूलाई स्वीकार गरी यो चाडलाई भव्य बनाउनको लागि तपाईँहरू सहयोग गर्नुहुने तमाम महानुभावहरूलाई पनि म यहाँबाट हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। हाम्रो विभिन्न किराँत राई जातिहरूमा हामी 26वटा भाषीहरू लगायतले आफ्नो सिलीहरू, नृत्यहरू प्रस्तुत गर्ने क्रममा रहेको छौँ र आजको आयोजकको मुख्य थानमा यतिखेर हाम्रो नछुम सँगसँगै प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र किराँती वेशभूषामा सजिएर आउनुभएका सम्पूर्ण किराँती दाजु तथा दिदीबहिनीहरू अहिले मूल थान प्रवेश गर्ने क्रममा हुनुहुन्छ र उहाँहरूलाई मूल थानमा प्रवेश भोलिन्टियर साथीहरूले गराउँदै हुनुहुन्छ र गीत र धामीले सिली उठाइसके। म यहाँ भोलिन्टियर साथी, सहयोगकर्ता साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। यहाँ गङ्गाकोला राई कहाँ हुनुहुन्छ? त्यसै गरी मौन राईलाई म यहाँ स्टेजमा अनुरोध गर्दछु। सँगसँगै ढोलेहरूले सिली प्रस्तुत सुरु गरिसकेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। सम्पूर्ण अतिथिज्यूहरूलाई सिली नृत्यमा सहभागी भइदिनु हुनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरूलाई एकैछिन आयोजकको स्टेजमा, आयोजकको मूलथानमा सिली नृत्यमा सहभागी भइदिनु हुनको लागि म यहाँहरूसँग हार्दिक अनुरोध गर्दछु। अगाडिको स्पेसलाई खाली गरिदिनुको लागि भोलिन्टियर साथीहरूलाई म फेरि अपिल गर्दछु। बाटो रोड खाली गराइदिनु होला। हाम्रो आजको महान चाडको उपलक्ष्यमा आयोजकको मुख्य थानमा सिली नृत्य प्रस्तुत सुरु भइसकेको कुरा पनि म यहाँहरूसँग विनम्र अनुरोध गराउँदछु। व्यक्त गर्दछु। पूर्व प्रहरी महानिरीक्षक दुर्गा राईज्यूलाई म फेटाको सम्मान गर्नुको लागि हाम्रो संस्थाको सहयोगबाट ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल प्रहरी अतिरिक्त महानिरीक्षक आउँदै हुनुहुन्छ भन्ने सुनिएको छ र उहाँलाई पनि स्वागत गर्नका लागि हाम्रा आयोजक कमिटीका साथीहरूलाई तत्पर भएर बसिदिनु हुनको लागि म यहाँ विनम्र हार्दिक अनुरोध गर्दछु। अतिरिक्त महानिरीक्षक प्रेमचन्द्र राईज्यू आउँदै हुनुहुन्छ, हामीलाई स्वागत गरिरहेको छ र उहाँलाई स्वागत गरिदिनुको लागि आयोजक कमिटीका साथीहरूलाई म तयारी अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यो मूल थानमा प्रवेश गर्ने बाटोलाई खाली गरिदिनु हुनको लागि पनि म भोलिन्टियर साथीहरूलाई विनम्र हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिरिक्त आर्मी सिडब्लुएस आर्मी अथवा सिडब्लु आर्मीमा कार्यरत हाम्रा किराँती दाजुहरूले उहाँहरूलाई पनि मूल थानमा हाम्रो सिले नृत्यले प्रस्तुत हुँदैछ। यहाँहरू सबैलाई मूल थानमा किराँती वेशभूषामा सजिएका किराँती दाजुभाइ दिदीबहिनीहरू मूल थानमा प्रवेश गरी सिली नृत्य प्रस्तुत गर्न सक्नुहुनेछ। यहाँहरूलाई सिली नृत्य प्रस्तुत गर्नका लागि म मूल थानमा गई नृत्य प्रस्तुत गर्नका लागि हार्दिक अनुरोध गर्दछु। सकेसम्म मूल थानमा प्रवेश गर्ने बाटोलाई खाली नदिनको लागि म फेरि पनि विनम्र अनुरोध गर्दछु। तपाईँहरूले त्यो ठाउँलाई खाली गरिदिनु होला, किन भन्दा हाम्रो किराँती वेशभूषामा सजिएर सिली सजाएर आउनुभएका किराँती दाजुभाइ दिदीबहिनीहरू मूल थानमा प्रवेश गर्न खोजिराख्नुभएका छन्। उहाँहरूलाई हाम्रो भाषा संस्कृति रहेसम्म तपाईँ जीवित रहन्छ र यो भाषा संस्कृतिलाई जगेर्ना गर्नु र आगे बढाउन तपाईँहरूको मुख्य कर्तव्य हो। हाम्रो आजको आयोजक समितिमा रहनुहुने किराँती दाजुभाइ तथा दिदीबहिनीहरूलाई म फेरि विशेष गरेर नृत्य प्रस्तुत गर्नका लागि म यहाँबाट अनुरोध गर्दछु। आयोजक समितिका साथीहरू, भोलिन्टियर साथीहरू, मैले यहाँबाट फेरि पनि सम्झिन चाहन्छु, हाम्रो मूल थानमा प्रवेश गरी सिली नृत्य प्रस्तुत कार्यक्रम भइरहेको छ। त्यसै गरी आजको यस भव्य सफल पार्नको लागि सहयोग गर्नुहुने शान्ति आयोजक समितिका अध्यक्ष संयोजक, आजको सभापति अशोक राईज्यू, त्यसै गरी सहसंयोजक सुनल राईज्यूलाई पनि म यहाँबाट सम्झिन चाहन्छु। हामीले यो कार्यक्रम सफल पार्नको लागि सातवटा उपसमिति गठन गरेका थियौँ। तसर्थ त्यसका हामीसँग 13वटा उपसमितिहरू रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु र यो 13वटा उपसमितिका संयोजकज्यूहरूको अहोरात्र खटाइको कारणले गर्दा आजको यो भव्य कार्यक्रम सम्भव भएको छ। तसर्थ म उहाँहरूको नाम नलिइराख्न चाहदिनँ र उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रशासनिक समिति 9 सदस्यीय समिति संयोजक सुरेश शान्त राईज्यू हुनुहुन्छ। त्यसै गरी संयोजक कार्यदक्षता समितिका 4 सदस्यीय समिति संयोजक सुरेश शान्त राईज्यूलाई म सम्झिन चाहन्छु, सदस्य मिलन राईज्यूलाई सम्झिन चाहन्छु। त्यस्तै विकल्प तथा व्यवस्थापन समिति 4 सदस्यीय संयोजक मदन राईज्यूलाई म यहाँबाट सम्झिन चाहन्छु। सह संयोजक शेरबहादुर राईज्यूलाई पनि म सम्झिन चाहन्छु। त्यसै गरी खेल तथा खेलकुद व्यवस्थापन समिति 11 सदस्यीय समिति संयोजक लक्ष्मी राईज्यू हुनुहुन्छ, सदस्य तेज बान्धवा राईज्यूलाई पनि म यहाँबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दै सम्झिन चाहन्छु। साकेला व्यवस्थापन समिति 5 सदस्यीय संयोजक अनुरोध कुमार राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यतिखेर हाम्रो किराँत राई आइफा केन्द्रीय कार्य समितिका सक्रिय उपाध्यक्ष मैले यहाँ देखिरहेको छु जनक राईज्यूलाई म आजको यस कार्यक्रमको भव्य कार्यक्रमको उपलक्ष्यमा शुभकामना दिँदै यहाँलाई पनि धन्यवाद स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै, त्यसै गरी म सम्झिन गइरहेको छु। सरसफाइ तथा मैदान व्यवस्थापन समिति 9 सदस्यीय समिति संयोजक चन्द्रकला राईज्यू, त्यसै गरी सदस्य तेज बान्दा राईज्यू, अतिथि सत्कार स्टेज व्यवस्थापन समितिमा 3 सदस्यीय समिति मणिकुमारी राईज्यू, सदस्य चन्द्रकला राई र प्रतिमा
दाजु यहाँ हेर, म को हो? म हेर, यता हेर त, म को हो?
फोटो खै त।
यता हेर, यता। हो, गुड। यता हेर त, ए हेर्न यता, यता हेर्न।
त्यो
यता हेर्न, नाइस पोज। यता हेर्नुहोस् त, यता हेर्नुहोस् न मलाई।
मामा
यता हेर्नुहोस्, यता फेरि हाई गरिदिनु, हाई हाई हाई
कति ढुक्क भयो ज्ञानी।
हाई।
हजुर।
ए
भान्जी यता हेर्नु, भान्जी
हजुर, पहिला
पहिला भन्दा नि भर्खर भर्खरै आजभन्दा 2-4 वर्ष भयो
फुन्टेको हो के हो?
होइन, साह्रै खेल्थ्यो क्या हामी।
त्यो त फुन्टेको हो के हो? फुन्टेको कहाँ कान्छ म?
कुन
फुन्टेको कहाँ छ, कहाँ कान्छ म क्या?
भान्जी हाई गरिदिनु, हाई हाई, खोइ हाई, यता यता चाहिँ, यता हाई, यता हाई, यता। भान्जी उफ्रो, ओ ओ ओ। के खानु भएको? के खानु भएको?
8-10 किलो पुग्ने क्या। अनि
चियर्स। ल
सबै
खोइ
गाडी
छ्याङ र त ठोकाउँ न त।
हारे भने नि बस्छ त्यहीँ, जित्यो भने बस्छ त्यहीँ।
खुसी लाग्यो।
तपाईँ त दर्शक। दर्शक
ल एजेलीको लभ परिसक्यो।
खाइदिनु नि त अनि। तपाईँ त किराँती हो कि होइन होला?
पिनीमा हो, ए छेत्रीनी हो।
किराँती भए त 3 पानी हानिन्थ्यो नि त।
होइन नि, यो त पाँच पानी हो नि।
5 पानी त सुहाएन नि त।
यो त दुई पाने पऱ्यो फेरि। यो बाउ हो, दुई पाने तिन पाने चाहिँ छोरा हो, यो बाउ हो। तिन पानेको बाउ खाँदैछु है म चाहिँ।
रमाइलो भयो जस 2081 सालको उँभौली साकेला।
ह्याप्पी साकेला।
होइन भाइ,
ल ल ल ल छोरा, बाई बाई। नाना।
म त्यहाँको होइन, माथि मान्छे पर्खिरहनु भएको थियो, म अहिले बिदा माग्छु हजुर सबैजना।
हुन्छ। अनि सरजी म पनि जाने हो,
होइन, म अहिले यताबाट बरु घुमेर यतै बस्नुभयो भने यहीँ पनि आउँला।
म पनि जाने।
म अहिले चाहिँ निस्किन्छु होइन, अहिले म यही बाटो आउँछु, हुनुहुन्छ भने छिर्छु नि है।
ह्याप्पी साकेला है
है सबैजनासँग छुटेँ ल मैले। ह्याप्पी साकेला। ल ह्याप्पी साकेला है।
उँभौली। गणेश राई 1062मा आउँछ ल।
गणेश राई भनेर युट्युबमा खोज्दा पनि हुन्छ, सर्लक्कै आउँछ।
हजुर हजुर हस्
सेल्फी हान्नु त भुवन सर उहाँसँग। फेरि उहाँ फेमस मान्छे हो नि त। गणेश सरलाई राखेर फोटो हान्नु न। ए ल ल,
गणेश राई 1062लाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्।
माया गरिदिनुहोस् गणेश राई 1062लाई।
62। Thank you so much. हाम्रो चाहिँ साकेलाको भिडियो एकदमै भोलि आउनेछ है, सबैले हेरिदिनु होला, माया गरिदिनु होला। जति सक्दो अलिअलि चाहिँ खिचेको छु, पूर्ण रूपमा त गरेको छैन होइन, हेरिदिनु होला। हजुर हाम्रो किराँतीहरूको चाहिँ महान पर्व 2081 सालको उँभौली पर्व एकदम धमधुम के अरे के पो भन्छ, एकदम धमाकेदार नि, एकदम धमाकेदारले चाहिँ हामीले बनाइसकेका छौँ। अब रात पनि पर्न लागेको छ, हामी चाहिँ अब छुट्नु लागेका छौँ होइन। अब
टुँडिखेलको साकेला एकदमै राम्रो
ए तेरो भव्य भव्य यो जतिको त अनि किराँतीहरू त अनि होइन।
इन्जोय लिनु होला।
Thank you. भिडियोहरू आउनेछ, तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु होला। म तपाईँको के अरे लिङ्क पनि मेरो डिस्क्रिप्सनमा राखिदिन्छु होइन, सबैले सपोर्ट गरिदिनु होला, सबैले माया गरिदिनु होला। त्यही त हो नि। यता मेरो साथी फेरि हामी चाहिँ फेरि एकदमै धरहरा 22 तला धरहराको फेदै मुनि पो छौँ त हौ होइन। नाच्नु फेरि हो। अन्तिम अन्तिम चरणमा छौँ हामी चाहिँ होइन, 2081 सालको।
साथीलाई धेरै धेरै माया माया।
मेरो यावा मेरो च्यानलमा फेरि पक्कै भनिदिनु पऱ्यो हौ साथी।
अन्त हाम्रो साथीलाई धेरै माया गरिदिनु होला, धेरै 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 धेरै।
गणेश राई 1062लाई सब्सक्राइब गरिदिनु, लाइक सेयर गरिदिनु।
सब्सक्राइब त कति पुगोस् पुगोस् त्यो त कसैलाई थाहा छैन, कति पुगोस् भने नन स्टप अन्त मोनिटाइज त भइहालोस् भइहाल्ने।
मन त छिटो होस्, छिटो मन त छिटो पुगोस् है।
डलर चाहिँ हामीले पनि बाँड्नु पर्यो सर,
त्यही त पार्टी चाहिँ
डलर चाहिँ त पार्नु पऱ्यो अरे क्या।
एउटै डलर भए पनि हुन्छ हामीलाई त।
पार्टी त खरर नि फेरि भरै भोलिदेखि नै फेरि।
होइन, डलर झरेपछि ल यावा।
हस् ल ल ल ल, सबैले माया गरिदिनु है साथीलाई, हाम्रो साथीलाई।
हस् हस्, thank you. हस् हस्, thank you.
ल
हाम्रो फेरि भान्जी, भान्जी के गर्नुभयो?
उयो भन्नु बेबी,
हेलो,
हेलो हाई,
केरा चपाउने मान्छेले बोल्नु भएन नि त, केरा चपाउने मान्छेले बोल्नु भएन।
हजुर के गर्नेले?
केरा चपाउनु ए केरा पो होइन, काँक्रो पो रहेछ।
केरा? म त केरा चपाएको छुइनँ त। होइन, आज हामी जाँदैनौँ,
भोलि लगाउनु,
भोलि पर्सि लगौँला है।
भोलि पर्सि ल,
आज पनि त।
आज त पुगि नै सक्यो।
आज त हाम्रो पुगिसक्यो।
फोटोसोटो हाम्रो यस्तो फेरि बबाल हुन्छ होइन, लजाउनु पर्दैन हौ। फेरि क्यामेराम्यान त फेरि ह्यान्डसम कोरियन भाइ।
पुगेन हौ, एकछिन न। सेल्फी खिचाउँला है माया छुट्ने बेलैमा गाउनु न।
एक पार्टी आयो, अन्जु सानो आयो, अलिक अगाडि आउनु न। मेरो हात नराम्रो छ नि।
आज रात पढी पढ्नु अन्त। भान्जी भान्जी भान्जी।
नमस्कार यहाँहरू सबैजनामा। आज हामी साकेलामा छौँ। साकेलाको भरपुर शुभकामना। अनि हाम्रो गणेश राई भ्लगलाई चाहिँ टन्नै माया गरिदिनु होला, टन्नै सब्सक्राइब गरिदिनु होला, माया गरेको गरे गरिदिनु होला भन्न चाहन्छु। सबैजनाले एकदमै धेरै माया गरेको म पनि देख्न चाहन्छु। गणेश राई भ्लग चाहिँ अगाडि बढेको देख्न चाहन्छु है त। ल धन्यवाद।
Thank you so much sir.
अहिले चाहिँ एकदमै खरो तरिकामा हैन किराँती सङ्ग गीत बजिरहेको छ। अनि त्यसमा पुरा नाचिरहेको अवस्था हैन। मैले चाहिँ त्यो बेला चाहिँ गीतलाई म्युट गरेको छु, किनकि गीतलाई अन गर्दाखेरि कपिराइट लाग्छ युट्युबमा लाउनलाई। त्यही भएर मैले चाहिँ गीतलाई म्युट गरेर मैले भोइस राख्दैछु। यति बेला चाहिँ पुरा हैन दामी किराँती गीत बजिरहेछ हैन। किराँतीहरूको गीत एकदमै ठुलो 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 साउन्डमा एकदमै कडा तरिकाले डान्सहरू गइरहेछ हैन। एकदमै रमाइलो भइरहेछ हैन। नाचिराख्नु भएको छ साथीहरू, एकदमै गीत बजाऊ भन्दै अनि एकदम खरो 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 डान्स भइरहेको छ। एकदमै हैन यस्तो डान्स भनेको रमाइलो भइरहेछ। जे होस् गीतको तालमा हैन एकदमै राम्रो छ।
गीत चाहियो कि चाहिँदैन हौ? गीत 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 चाहियो, गीत चाहियो।
फेरि पनि हजुर स्वागत छ।
अनि तपाईँ कता आज? कता तपाईँ आज?
हामी त यतै थियो हजुर, तपाईँलाई बिर्सिनु भयो।
तपाईँले चाहिँ बिर्स्यो होला सायद।
फेरि तपाईँको भ्लगमा आउनु पाएँ।
Thank you. खोइ त टिमहरू, टिम टिम
टिम कहाँ छ? अलपत्ता छैन यहाँ आज।
सबै साथीहरू।